पनि स्वागत गर्न चाहन्छु म क्युरियोसिटी च्यानलमा। हामीले रुबिक्स क्युबलाई कसरी सबैभन्दा छिटो र सरल तरिकाबाट सल्भ गर्न सकिन्छ भन्ने कुरा सिक्दैछौँ। योभन्दा अगाडि हामीले पहिलो लेयर रुबिक्स क्युबको फर्स्ट लेयर कसरी सल्भ गर्ने भन्ने सिकिसकेका छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन र सिक्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको लिङ्क ओपन गरेर हेर्नुहोला। आज हामी दोस्रो लेयर कसरी सल्भ गर्ने भन्ने सिक्नेछौँ र सुरु गरौँ यो भिडियो। सेकेन्ड लेयर सल्भ गर्दाखेरि हामीलाई दुईटा अल्गोरिदम्स चाहिन्छ, एउटा लेफ्ट र अर्को राइट। लेफ्ट भनेको लेफ्ट एज भनेको कस्तो भने जस्तो यो फर्स्ट लेयर मिलिसकेपछि हामीलाई यसलाई राइट भनियो, राइट भनियो, यतापट्टि जाँदाखेरि यसलाई लेफ्ट भनियो भनेपछि हामीले एज मात्रै मिलाउनु पर्ने हुन्छ। यसलाई एज भनिन्छ, थाहा छँदैछ हजुरहरूलाई। यहाँ रेड चाहियो, यहाँ पनि रेड चाहियो, तर करेक्ट चाहियो। कस्तो करेक्ट भन्दाखेरि यतापट्टिको रेड हुँदाखेरि यतापट्टि व्हाइट भएको हुनु पर्यो, खोज्नु पर्यो। यहाँ रेड हुँदाखेरि यतापट्टि येल्लो भएको खोज्नु पर्यो। जस्तो यहाँ येल्लो येल्लो ठिक छ यो मिल्यो भन्न मिलेन, किनभने यहाँ त मिल्यो, यहाँ रेड हुनु पर्थ्यो अनि मात्रै मिल्छ। र यसको लागि दोस्रो लेयर सल्भ गर्नको लागि धेरै सजिलो छ। सुरुमा हामीले यो लेफ्टको लागि यो अल्गोरिदम युज गर्छौँ र राइटको लागि यो अर्को अल्गोरिदम युज गर्छौँ। यदि दुईवटा अल्गोरिदम युज गर्दाखेरि हाम्रो पुरै क्युब्स दोस्रो लेयर सल्भ हुन्छ। सुरु गरौँ, हेरौँ एकचोटि। जस्तो कसरी सल्भ गर्ने भन्दाखेरि हामीले सेन्टरसँग जुनसुकैसँग पनि सेन्टरसँग मिलाउने यसरी, अथवा यो क्रिम्सनमा छैन यहाँनिर मिलेन भनेपछि अर्कोपट्टि हेर्नुहोस्, येल्लो मिल्छ, येल्लो पनि मिलेन। फेरि यतापट्टि हेर्नुहोस्, हामीले रेड भएको मिल्छ, मिल्यो, जस्तो रेड भएको मिल्यो। यसरी मिलाउनुहोस्, पहिला सेन्टरसँग माथिको लास्ट लेयरलाई घुमाएर मिलाउनुहोस्। कस्तो भने सल्भ भएकोलाई डाउनमा राख्नुहोस् र यसरी नै समाउनुहोस्। क्युब यहाँ आइसक्यो। अब हामीलाई यसलाई यहाँ लानु पर्यो, एज मिलाउनको लागि यसलाई यहाँ लानु पर्यो। किन लानु पर्यो यहाँ भन्दाखेरि यतापट्टि लान मिलेन, किनभने यो यहाँ आएपछि रेड यहाँ आएपछि यो येल्लो त अटोमेटिक यतापट्टि हुन्छ, सो यतापट्टिको पनि एज मिल्छ आफै नै। त्यसो भएदेखि यता लग्यो भने यतापट्टि रेड हुन्छ, यतापट्टि फेरि यो येल्लो मिल्दैन, यहाँ व्हाइट हुनुपर्छ। त्यसो भए यस्तो अवस्थामा कसरी मिलाउनु त एकदम सजिलो फर्मुला, लेफ्ट एजलाई मिलाउँदाखेरिको यो एल्गोरिदम्स युज गर्ने। जस्तो लेफ्ट कस्तो रहेछ, क्युबलाई यसरी नै समाउने नहल्लाइकन हामीले उपर लेयरलाई क्लकवाइज घुमाइदिने एकचोटि, त्यसपछि लेफ्टलाई राइट घुमाइदिने, त्यसपछि फेरि युलाई एन्टी क्लकवाइज घुमाइदिने, क्युबलाई नहल्लाउने, क्युब यताउता नगर्ने, यत्तिकै समाउने। त्यहाँबाट फेरि हाम्रो के छ, लेफ्टलाई एन्टी क्लकवाइज घुमाइदिने, फेरि युलाई एन्टी क्लकवाइज घुमाइदिने, फेरि के छ हाम्रो एफ छ, एफलाई, एफ भनेको यो यसरी समाउनुहोस्, एफलाई क्लकवाइज घुमाइदिनुहोस्, फेरि युलाई क्लकवाइज घुमाइदिनुहोस् र अन्तिममा एफलाई फ्रन्टलाई एन्टी क्लकवाइज घुमाइदिनुहोस्। अब हेर्नुहोस् हाम्रो तलको जस्तोको तस्तै छ। यहाँ हाम्रो के थियो अघि रेड थियो यहीँनिर, भनेपछि रेड यहाँ आयो, येल्लो यहाँ आयो। यसरी लेफ्ट एजलाई मिलाउँदाखेरि यो अल्गोरिदम्स युज गर्ने र फेरि पनि हेर्ने हामीलाई के चाहियो अब, एकपट्टि क्रिम्सन एकपट्टि येल्लो भएको कलर चाहियो, एकपट्टि क्रिम्सन एकपट्टि येल्लो भएको यहाँ छ, यसलाई छोडिदिने एकछिन। अर्को हेरौँ, एकपट्टि हामीलाई व्हाइट एकपट्टि क्रिम्सन भएको चाहियो, एकपट्टि व्हाइट एकपट्टि क्रिम्सन भएको, माथि यो माथिको लेयरलाई घुमाउने, यसरी मिलाउने, पहिला कति कहाँसम्म मिल्छ घुमाइरहने नमिलुन्जेल, अथवा यो मिलेन भने अर्को मिल्न सक्छ हेर्ने। अब यहाँ आइसक्यो, हेर्नुहोस् हामीलाई के छ, एकपट्टि क्रिम्सन एकपट्टि व्हाइट छ। अब हामीलाई क्रिम्सन र व्हाइट भएको कहाँ छ, जानुपर्ने कहाँ हो, छैन, क्रिम्सन र व्हाइट भएको जानुपर्ने छैन। भनेपछि हामीले के चाहियो त, रेड र व्हाइट भएको चाहियो। भनेपछि यहाँ हेर्नुहोस् व्हाइट छ यतापट्टि, रेड र यहाँ रेड छ, यहाँ व्हाइट छ, व्हाइट मिल्यो। यो व्हाइट यहाँ आउँदाखेरि यतापट्टिको एज मिल्यो कि मिलेन त, अब कसो गर्ने भनेको छ, फेरि लेफ्ट एज मिलाउन फेरि हामी युलाई क्लकवाइज घुमाइदिन्छौँ यसरी, त्यहाँबाट फेरि लेफ्टलाई क्लकवाइज, युलाई एन्टी क्लकवाइज, लेफ्टलाई एन्टी क्लकवाइज, युलाई एन्टी क्लकवाइज, फ्रन्टलाई क्लकवाइज, युलाई क्लकवाइज र फेरि फ्रन्टलाई एन्टी क्लकवाइज। ल हेर्नुहोस् हाम्रो तलको जस्ताको तस्तै छ, हाम्रो यो पनि मिल्यो, एउटा लेयर सल्भ भइसक्यो हो, सेकेन्ड लेयरको एउटा सल्भ भइसक्यो। करेक्ट सल्भ भयो। जस्तो यहाँ व्हाइट छ, यहाँ पनि व्हाइटै आयो, यतापट्टि येल्लो छ, यतापट्टि पनि येल्लो नै आयो, रेडसँग मिल्यो। अब हामीलाई के चाहियो फेरि, अब दुईवटा छ, जस्तो यो त मिलिसक्यो, अब हामीलाई फेरि के मिलाउनु छ, यो मिलाउनु छ नि त, लेफ्ट मिलाउनु छ नि, लेफ्ट। अब फेरि के छ यहाँ हेर्नुहोस्, यहाँ येल्लो मिलेको छ, यो क्रिम्सन यहाँ जानु पर्यो। कसरी जाने त? फेरि हामीले यही अल्गोरिदम युज गर्ने। फेरि यसरी नै समाउने क्युब, जतापट्टि मिलाउनु छ त्यसरी नै समाउने, क्युब यताउता नघुमाउने, मिलेको लेयरलाई तलपट्टि राख्ने। यसरी एकैतिरबाट क्युब सल्भ हुन्छ, चारतिर घुमाउनु पर्दैन। त्यसैले एकचोटि उपर लेयरलाई क्लकवाइज, फेरि के भनेको छ लेफ्टलाई उपर, फेरि उपर लेयरलाई एन्टी क्लकवाइज, फेरि लेफ्टलाई एन्टी क्लकवाइज, फेरि के भनेको छ युलाई एन्टी क्लकवाइज, फेरि एफलाई क्लकवाइज, फेरि युलाई क्लकवाइज एकचोटि, अनि फाइनल्ली फ्रन्टलाई एन्टी क्लकवाइज। ल हेर्नुहोस्, यत्तिकै हेर्नुहोस्, तल हेर्नुहोस्, तल जस्तो तस्तो छ, यो पनि हाम्रो मिल्यो। मिल्यो कि मिलेन? मिल्यो। अब हामीलाई लास्टमा के रह्यो? एउटा रह्यो है। अब यो एउटा सल्भ गर्नको लागि हामीले एकपट्टि क्रिम्सन एकपट्टि व्हाइट भएको चाहियो। कहाँ छ? एकपट्टि क्रिम्सन एकपट्टि व्हाइट भएको खोज्ने, एकपट्टि क्रिम्सन एकपट्टि व्हाइट यहाँ छ है। अब यसरी त यहाँ उल्टो बस्यो, यसमा हामीले राइट एज मिलाउने एल्गोरिदम युज गर्नुपर्ने हुन्छ। जस्तो यो त यहाँ थियो र अघि हामीले लेफ्ट यहाँ राखेका थियौँ, अब त हाम्रो व्हाइट छ यहाँ, यो व्हाइट त यतापट्टि जानु पर्यो अनि क्रिम्सन यहाँ जान्छ। अब हामीले यस्तो अवस्थामा दोस्रो लेयर सल्भ गर्ने, राइट लेयरको लागि सल्भ गर्ने तरिका गर्छौँ। फेरि कस्तो, त्यसैको उल्टो हो। फेरि के गर्छौँ, यसरी नै क्युब समाउँछौँ, जता मिलाउनु पर्ने छ यता लानुपर्ने छ। यता लानको लागि हामीले जहिले एकचोटि उल्टो घुमाइदिन्छौँ यसरी, यस्तै हो युलाई। फेरि राइटको घुमाउँछौँ उँभो, फेरि के छ युलाई एन्टी क्लकवाइज, युलाई एन्टी क्लकवाइज घुमाउँछौँ, त्यहाँबाट फेरि राइटलाई पनि एन्टी क्लकवाइज घुमाउँछौँ, त्यहाँबाट फेरि युलाई फेरि एन्टी क्लकवाइज घुमाउँछौँ, फ्रन्टलाई पनि एन्टी क्लकवाइज घुमाउँछौँ, युलाई क्लकवाइज घुमाउँछौँ र फ्रन्टलाई हामीले एकचोटि क्लकवाइज घुमाउँछौँ। ल हेर्नुहोस्, मिल्यो, दोस्रो लेयर पनि मिल्यो। यहाँ ध्यान दिनुहोस् कि हामीलाई सेकेन्ड लेयर मिलाउँदाखेरि यो अल्गोरिदम राइट मिलाउँदाखेरि र यो अल्गोरिदम हामीलाई लेफ्ट मिलाउँदाखेरि यति हुँदाखेरि सेकेन्ड लेयर हाम्रो मिल्छ। एकचोटि ध्यान दिएर हेर्नुहोस्। सेकेन्ड लेयर मिलिसकेपछि हामी लास्टमा फाइनलमा थर्ड लेयर सिक्छौँ। थर्ड लेयर हामी आगामी हप्ताको शनिबार सिक्नेछौँ। पहिला फर्स्ट र सेकेन्ड लेयर हेर्नुहोस्, सिक्नुहोस् र कमेन्टमा बताउनुहोस्, सिक्नुहोस्। यदि मिलेन भने भन्नुहोस्, अझै सरल तरिकाले म भन्नेछु। आजको लागि यति नै। सब्सक्राइब अनि सेयर गर्न नभुलिदिनु होला।